पाउखोला पेङ्गा लिफ्ट खानेपानी योजनाको उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यो कार्यक्रममा आतिथ्यता गर्नुहुने प्रमुख अतिथिज्यू र सबै अतिथि महानुभावहरू र यो खानेपानी उद्घाटन समारोहमा सहभागी हुनुहुने सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अलि ढिलो कार्यक्रम सुरु गऱ्यौँ र यहाँहरू अलिकति भोकले पनि आत्तिनु भएको छ कि जस्तो लाग्यो। त्यसले गर्दा अलि मन्तव्य राख्ने सङ्ख्या पनि अलि हाम्रो अलि धेरै भयो। त्यसकारण मैले यहाँहरूको बिचमा लामो कुरा राख्दिनँ। यहाँहरूको बिचमा हामीले कुराभन्दा पनि कामले अगाडि बढ्ने हो भन्ने मेरो विश्वास छ। म यहाँहरूसित छोटोमा के कुरा मात्रै भन्न चाहन्छु भने, हामी यहाँहरूको बिचमा चुनावमा जति बेला आइरहेका थियौँ त्यो बेला यहाँहरूले खानेपानीका कुरा गर्नुहुन्थ्यो र के भन्नुहुन्थ्यो भने, मलाई 200 मिटर पाइप दिनुहोला, 50 मिटर पाइप दिनुहोला, मलाई 500 मिटर पाइप दिनुहोला, वा हाम्रो टोलमा 500 मिटर अथवा एक किलोमिटर पाइप हुने हो भने हामीलाई पानी पुग्थ्यो, त्यति दिने हो भने आजै दिन्छु भन्नुहोस्, तपाईँलाई भोट हाल्छु भन्नुहुन्थ्यो। हामीले त्यति बेला भोट माग्न हिँडेका मान्छे, चुनावमा उठेका मान्छे हुन्न भन्नै भएन। तपाईँले जे जे भन्नुहुन्छ हुन्छ भन्दै हामी हिँड्यौँ। हामीले घोषणापत्रमा एक घर एक धारा बनाइनै छ भनेर राख्यौँ। म आफैलाई पनि अलिकति पार्टीले घोषणापत्रमा एक घर एक धारा भन्यो, मुसिकोट मैदानमा, हलो गाडीमा, दजाकोटमा कसरी एक घर एक धारा होला, मनमा अलिकति आशंका थियो। तर पनि चुनावमा उठेको एउटा मान्छेले हुन्छ भन्ने हाम्रो नेपालीको चलन छ, हामी हुन्छ भन्दै हिँड्यौँ। आज मलाई यहाँहरूले सोध्नुभयो भने तँलाई भोट दिएर चुनाव जिताएर के गरिस् भनेर कसैले सोध्यो भने मलाई भन्न के मन लाग्छ भने घर घर पानी पुर्याउने अभियान चलाएका छौँ। अहिले 4808 घरमा पानी पुगिसकेको छ। यो वर्ष हामीले काम गऱ्यौँ भने हामीले कमसेकम पनि मुसिकोट नगरपालिकामा अहिले 6800 मात्रै घरधुरी हाम्रो हुनुहुन्छ, 7078 घरधुरीमा घटेर त्यो चाहिँ अब हामी चाहिँ कमसेकम पनि 80-85% घरमा हामी एक घर एक धारा सम्पन्न गर्दैछौँ। मलाई यो 5 वर्षको अवधिको एउटा गौरवपूर्ण कामका रूपमा यो खानेपानी लाग्छ। यो पेगाको सन्दर्भमा भन्दा पनि मलाई तुलसीजी यहाँ हुनुहुन्छ, यहाँ तल खानेपानीको स्रोत छ, लिफ्ट खानेपानी हो होला कि नहोला, तर कम्तीमा 5 लाख त हालिदिनुहोस् त, हामी सर्वे गराउँछौँ भन्नुभयो, कामको सुरुवात गर्छौँ भन्नुभयो। नगरपालिकाले 5 लाख राख्यो र कामको सुरुवात गर्यो। पछि हामीले प्रदेशमा डिपिआर बनाएर पठायौँ। 2वटा खानेपानी योजना हामीले यहाँबाट पठाएका थियौँ र त्यो लिफ्ट खानेपानी योजना स्वीकृत भयो प्रदेशबाट। प्रदेशबाट बजेट आउला नआउला भन्ने आशंका थियो, हामीले काम सुरु गरेका थियौँ। खानेपानी उपभोक्तासित सम्झौता गरेर हामीले 16 लाख बजेट समितिसित सम्झौता भएको थियो। हामीले काम गर्दै गयौँ। पछि हामीले गरेको कामलाई हामीले खानेपानीमा बजेट आएपछि हामीले खानेपानीसित ह्यान्डओभर गरेर खानेपानीबाट भुक्तानी लियौँ। यसरी हामीले यो खानेपानी योजना सम्पन्न गऱ्यौँ। आज हामीले घर घरमा जुन पानी पुगेको छ, यसले एउटा यहाँहरूको बिचमा अलिकति मुहारमा खुसी ल्याएको छ, दिदीबहिनीहरूको मुहारमा खुसी ल्याएको छ। हाम्रा घर आँगनहरू अलि सफा भएका छन्, हामी अलि सफा कपडा लगाएर हिँड्न पाउने भएका छौँ। पानी भएपछि धेरै कुरा सहज हुने रहेछ भन्ने अनुभूति भएको छ। पेगामा भन्दा अझै दजाकोटमा वा हलोगाडीमा वा मैदानमा त्यसले एउटा सुखद अनुभूति दिएको छ। त्यसकारण पेगामा पानी अलिअलि खानुभएको थियो, अलि ठुला घरका मान्छेले 1-1.5 लाख खर्च गरेर घर घरमा ल्याउनु भएको पनि थियो। तर थुप्रै घरहरू खानेपानीको विहीनमै हुनुहुन्थ्यो। धरम पानीसम्ममा नै यसले यो योजनाले समेट्छ। त्यसकारण यो योजना एउटा उत्कृष्ट योजनाका रूपमा नगरपालिकाभित्र सम्पन्न भएको छ। मैले यहाँसित के भन्न चाहन्छु भने 48वटा योजना अहिले हामीले सम्पन्न गरेका छौँ नगरपालिका बनेपछि। त्यसमा चाहिँ जिल्ला खानेपानी आयोजना मार्फत हामीले एक वर्षमा 11 करोड भुक्तानी लिएका छौँ विभिन्न खानेपानी समितिहरूले। यो ढङ्गको काम हामीले एउटा स्पिडमा एउटा गतिमा गऱ्यौँ।
मैले झबी सरसित अलिकति आग्रह गर्न चाहन्छु, यो खानेपानीलाई निःशुल्क गर्नुपर्छ भनेर उहाँले यो कुरा यहाँको बिचमा राख्नुभयो। उहाँले अलिअलि भोट पनि माग्नुभयो भन्ने लाग्यो। निःशुल्क भनेपछि अलिअलि पैसा तिरेका मान्छेलाई पैसा तिर्नु पर्दैन भनेपछि भोट दिन्छन् कि भन्ने लाग्यो। उहाँलाई धन्यवाद छ। हामीले निःशुल्क गर्न किन सकेनौँ भन्ने कुरा पनि मैले यहाँलाई राख्न चाहन्छु। निःशुल्क किन गर्न सकेनौँ भन्ने कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। पानीलाई हामीले मिटर सिस्टममा नलैजाँदासम्म घर घर पानी बनाउन सकिँदो रहेनछ। मालरानी भन्ने एउटा ठाउँ छ, त्यहाँ 8वटा सार्वजनिक धारा थिए, त्यसमा 1 घन्टा पानी बिहानमा आउँथ्यो अनि घाँग्री रित्तै फर्काउने जनताहरू थिए। हामीले जब मिटर सिस्टममा लग्यौँ, मिटर सिस्टममा लगेपछि हामीले अहिले 128वटा धारा सञ्चालन गरेका छौँ। जब घरमा जान्छ र मिटर जोडिन्छ, मिटर घुमेपछि मान्छेको मन घुम्दो रहेछ, त्यो टुटी बन्द गरिहाल्नुहुन्छ। चाहिने पानी गाग्रीमा भर्नुहुन्छ वा आफ्नो भाँडामा भर्नुहुन्छ, नचाहिने पानी बन्द गर्नुहुन्छ, जसले गर्दा सबैकोमा पानी पुग्यो। यदि मिटर सिस्टममा जान गइँदैन र न्यूनतम शुल्क लिइँदैन भने तल भएको मान्छेले धारा खोलिदियो भने सिरानको मान्छेकोमा पानी पुर्याउन सकिँदैन। यो हाम्रो अनुभूति हो, यो हाम्रो अभ्यास हो। यो हामीले एउटा अहिले निकालेको निष्कर्ष के हो भने तल मिटर राखिदिएपछि माथिको मान्छेले बल्ल पानी खान पाउने भयो। मिटर भएपछि बल्ल गरिब र विपन्न कहाँ पानी पुग्ने भयो। त्यसकारण मिटर सिस्टमलाई हामीले न्यूनतम शुल्क राख्नै पर्छ र त्यो पानी कन्ट्रोल गर्नका लागि यो बाध्यकारी अवस्था रहेछ। यसका लागि मैले यहाँसित निवेदन गर्न चाहन्छु। र खानेपानीको क्षेत्रमा जे खालको प्रगति भएको छ, यो योजना 1-1.5 वर्ष अगाडि नै हामीले खानेपानी खाइसकेका हौँ। आज हामीले औपचारिक रूपमा यो उद्घाटन गरेका छौँ। यहाँको जिम्मामा आएको छ। अब उपभोक्ता समितिलाई यसको दायित्व आएको छ। हिजो नगरपालिकाले साथ दिने, हिजो खानेपानी डिभिजन कार्यालयले साथ दिने स्थिति थियो, बजेट दिने स्थिति थियो। अब तपाईँले यो खानेपानी योजनालाई कम्तीमा पनि 20 वर्ष दिगो हुने गरी न्यूनतम 20-25 वर्षसम्म मर्मत पनि गर्न नपर्ने गरी यहाँहरू अगाडि बढ्नुपर्छ। हामीले तालिम प्राप्त खापासटे चाहिँ यहाँको योजनामा तालिम प्राप्त मिस्त्रीहरू हुनुहुन्छ, उहाँहरूले यो खानेपानीलाई दिगो बनाउनु हुनेछ। यहाँहरूसँग पैसा पनि छ, यहाँहरूसित 16 लाख बजेट यहाँहरूले फिक्स्ड डिपोजिटमा राख्नुभएको छ। म गर्वका साथ भन्न चाहन्छु, हिजो 500 मिटर 50 मिटर पाइप माग्ने जनतालाई आज हामीले 20 लाख 22 लाख 25 लाखका धनी बनाएका छौँ, खानेपानी घर घर पुर्याएका छौँ। यो काम हाम्रो नगरपालिकाको एउटा महत्त्वपूर्ण काम हामीले सम्पादन गरेका छौँ भन्ने लाग्छ। मैले यहाँहरूको बिचमा अब लामो नभनिकन, अरू विकास निर्माणका कुरा नगरिकन यहाँहरूलाई बधाई दिँदै यहाँहरूले यो खानेपानी योजनालाई दिगो ढङ्गले सञ्चालन गर्नुहोला।